नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले महाधिवेशनको दौडादौड सकिएपछि जेनजीहरुसँग मिलेर काम गर्ने बताएका छन्। शनिबार एक भिडियो सन्देश जारी गर्दै उनले जेनजीहरुसँग मिलेर काम गर्ने बताएका हुन्। केही दिन अगाडि जेनजी मुभमेन्टले बिउताएको केही नेसनल इस्युहरूमा, खास गरी रिफर्मको इस्युजहरूमा राजनीतिक दलहरू र अरू सबै स्टेक होल्डरहरूको बीचमा इलेक्सनभन्दा अगाडि नै नेसनल लेभलको डायलग हुनुपर्छ भनेर आफूले भने पनि विशेष महाधिवेशन गर्दा त्यता ध्यान दिन नसकेको भन्दै केही दिनपछि आफू सहकार्य मार्फत अघि बढ्ने बताएका हुन्। साथै महामन्त्री थापाले केही जेनजी मुभमेन्टले उठाएका मुख्य मुख्य मुद्दाहरूको बीचमा एउटा नेसनल लेभलको सम्झौता गर्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। महाधिवेशनको विवादले पार्टी विभाजन उन्मुख भएपछि कंग्रेस नेता चन्द्र भण्डारी लगायतले दबाव अभियान सुरु गरेका छन्। नियमित महाधिवेशन र विशेष महाधिवेशन पक्षधरको अडानले पार्टी विभाजनको अवस्थामा पुगेपछि भण्डारी लगायतका नेताहरूले पार्टी एकताको पक्षमा अभियान सुरु गरेका हुन्। पार्टी निर्णय विपरीत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन आह्वान गरेपछि विभाजनको डिलमा पुगेको कंग्रेसलाई फुटबाट जोगाउन पत्रकार सम्मेलन गरी नेताहरूले एकताको पक्षमा केन्द्रित हुन संस्थापन र इतर दुवै पक्षलाई दबाब दिएका हुन्। कंग्रेसलाई मुलुकको नेतृत्व गर्ने शक्ति बनाउने गरी फुट हुन नदिनका लागि आफूहरू लागि परेको नेता भण्डारीले जानकारी दिएका छन्। भोलिबाट सुरु हुने विशेष महाधिवेशनलाई नीति महाधिवेशनका रूपमा लिएर पार्टी सभापति शेरबहादुर देउवालाई पनि सहभागी हुन उनले आग्रह गरेका छन्। कंग्रेस नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनमा पार्टी सभापति देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि सहभागी हुने विश्वास व्यक्त गरेका छन्। सभापति देउबालाई सम्मानजनक रूपमा विदाई गर्ने आफूहरूले चाहेको शर्माको भनाइ छ। नेता शर्माले डाक्टर शेखर कोइराला पनि पार्टी एकताको पक्षमा रहेको बताएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन वैधानिक र व्यवहारिक कोडबाट उचित नरहेको टिप्पणी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा प्रवक्ता महतले पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिलेको विशेष महाधिवेशन सान्दर्भिक नभएको टिप्पणी गरेका हुन्। पार्टीको निर्णय सबैले मान्नुपर्ने उल्लेख गर्दै उनले संशोधित कार्यतालिका अनुसार नै अघि बढ्न आग्रह समेत गरेका छन्। आम निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने भन्दै प्रवक्ता महतले विशेष महाधिवेशनको सन्दर्भ तत्काल रोक्न आग्रह गरेका छन्। प्रवक्ता महतले कंग्रेस अहिले विभाजित हुने नभई एकत्रित भएर आम निर्वाचनमा लाग्ने बेला आएको जिकिर समेत गरे। यसैबीच नेपाली कंग्रेसले पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री होमनाथ दाहालको निधनमा भोलि आइतबार पार्टीका सबै तहका कार्यालय बन्द गर्ने भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा शनिबार बिहान बसेको आकस्मिक केन्द्रीय समिति बैठकले पुस 26, 27 र 28 गते पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। 84 वर्षीय दाहालको शुक्रबार काठमाडौँको मैतीदेवी स्थित निवासमा निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आजदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनि नसकेको भए पनि निर्वाचन गरिनुपर्ने बताएका हुन्। नेताहरूलाई विभिन्न लालचना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै रहेको उल्लेख गर्दै ओलीले भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप समेत लगाएका छन्। विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न आग्रह गर्दै अध्यक्ष ओलीले सरकारलाई राजनीतिक सहमतिको आधारमा मात्रै निर्वाचन सम्बन्धी अन्य निर्णय गर्न सुझाव दिएका छन्। यसैगरी बैठकमा बोल्दै अध्यक्ष ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक सहकार्य शक्तिहरूसँग सहकार्य गर्न एमाले तयार रहेको बताए। नेकपा एमाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा विश्वास राख्ने पार्टी भएको बताउँदै मुलुकका सामु उत्पन्न चुनौती अन्त्य नभइसकेको र लोकतन्त्र अझै सङ्कटमा रहेको अध्यक्ष ओलीको भनाइ थियो। संविधान मिचिएको जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार रहेको बताउँदै समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त रहेको र राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको ओलीको दावी समेत थियो।
प्रत्यक्ष निर्वाचनको नाम सिफारिस गर्दा एकल सिफारिसका नाममा तल्लो कमिटीमा केही विवाद देखिएको उल्लेख गर्दै विवाद सृजना नगरी पार्टीको निर्देशनअनुसार काम गर्न नेता तथा कार्यकर्ताहरूलाई ओलीको आग्रह समेत थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरेको छ। आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ मर्यादित बनाउने लक्ष्यका साथ आचार संहिता लागू गर्ने अन्तिम तयारी गरेको हो। आयोगले आगामी माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरेको जनाएको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको हालसम्म भएको प्रगतिका बारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएको छ। निर्वाचनलाई स्वच्छ बनाउन सरकारी तथा गैर सरकारी निकायले के कस्ता गतिविधि गर्न पाउने, राजनीतिक दल तथा सरकारवालाहरूको भूमिका के कस्तो रहने भन्ने बारेमा आचार संहितामा प्रष्ट व्यवस्था गरिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका सन्दर्भमा हालसम्म भएको तयारी, निर्वाचन सामग्रीको छपाई, जनशक्ति व्यवस्थापन लगायतका बारेमा प्रधानमन्त्रीलाई शुक्रबार जानकारी गराएका थिए। आचार संहितालाई कडाइका साथ पालना गराउन सरकार सरकारवाला निकायको प्रमुख भूमिका रहनुपर्ने आयोगको बुझाइरहेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिएको बताएका छन्। शनिबार ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियानको शुभारम्भ कार्यक्रममा महानिरीक्षक कार्कीले जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीका भवनहरू जलाइएको, धेरै क्षति भएको भए पनि खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिरहेको बताएका हुन्। प्रहरी कर्मचारीहरूले दुःखको अवस्थामा आफ्नो दायित्वबोध गरेर खुट्टामा जुत्ता नहुँदा, शरीरमा लुगा नहुँदा पनि नागरिकको सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको उनको भनाइ छ। कुनै पनि व्यक्तिगत इच्छा, आकांक्षा र इन्द्रिय सुखबाट माथि उठेर नागरिक सुरक्षामा लाग्न निर्देशन उनले माताहतका कर्मचारीहरूलाई दिएका छन्। महानिरीक्षक कार्कीले सबैको जिम्मेवारी सभ्य नागरिक बन्ने हुनुपर्ने बताए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले सडक दुर्घटना न्यूनीकरणका लागि सबैले जिम्मेवारी बोध गर्न जरुरी रहेको बताए। यस्तै कार्यक्रममा कलाकार हरिवंश आचार्यले मानिसहरू ट्राफिक नियममा बिस्तारै बाँधिरहेको तर सवारी साधनको व्यवस्थापनमा समस्या रहेको बताए। कलाकार आचार्यले सार्वजनिक सवारी साधन कम रहे पनि निजी सवारीको चापका कारण ट्राफिक व्यवस्थापनमा गम्भीरताका साथ लाग्नुपर्ने अवस्था आएको बताएका छन्। आगामी माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाख बराबरको हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनमा नगद कारोबारको सीमा 5 लाख बराबरको हुने उल्लेख गरेको छ। 5 लाखभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पेई चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। कुनै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएको चेकको भुक्तानी समेत अकाउन्ट पेई हुनुपर्ने व्यवस्था गरिएको छ। प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू जलविद्युत, सडक, सञ्चार जस्ता क्षेत्रका कर्मचारी, श्रमिकको पारिश्रमिक ज्याला भुक्तानी गर्न भने समस्या नपर्ने केन्द्रीय ब्याङ्कले प्रश्न पारेको छ। यस्तै विभिन्न आयोजनामा आवश्यक माल सामानको आपूर्ति गर्न, सरकारलाई बुझाउने राजस्व भुक्तानी गर्न, बिगो धरौटी जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न कुनै समस्या हुने छैन। बचत तथा ऋण सहकारी संस्थालाई आफ्ना सदस्यसँगको दैनिक कारोबारको भुक्तानी नगद गर्न सकिनेछ। सरकारले गत मङ्सिर 15 गते नै नगद कारोबारीको सीमा 5 लाखमा सीमित गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले बिहिबार कारोबार सम्बन्धी व्यवस्थाको सूचना राजपत्रमा प्रकाशित गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको दोस्रो ठूलो सहर मशहद प्रदर्शनकारीहरूको कब्जामा परेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानको दोस्रो ठूलो सहर मशहद अब प्रदर्शनकारीहरूको नियन्त्रणमा रहेको दावी गरेका हुन्। सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै ट्रम्पले 10 लाखभन्दा बढी मानिसहरू प्रदर्शन गरेको र इरानको दोस्रो ठूलो सहर प्रदर्शनकारीहरूले नियन्त्रणमा परेको उल्लेख गरेका छन्। सरकारी सुरक्षाकर्मीले सहर छाडेको उनको दावी छ। मशहदको जनसङ्ख्या लगभग 4 लाख छ। तुर्कमेनिस्तान र अफगानिस्तानको सीमा नजिक अवस्थित यो इरानको सबैभन्दा ठूलो धार्मिक सहर हो। मशहदमा सिया मुस्लिमहरूको प्रमुख तीर्थस्थल इमाम रेजाको पवित्र मन्दिर पनि छ। यद्यपि सहर कब्जा भनेर ट्रम्पले गरेको दावी पुष्टि भने भएको छैन। सुरक्षा बलले सहर त्यागेको वा मसहद प्रदर्शनकारीहरूको नियन्त्रणमा परेको कुनै विश्वसनीय रिपोर्टले पुष्टि गरेको छैन। शुक्रबार मात्र इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले प्रदर्शनकारीहरूलाई अमेरिकाका राष्ट्रपति ट्रम्पलाई खुसी पार्न चाहने बदमासहरूको समूहको संज्ञा दिएका थिए। इरानमा बढ्दो महँगी र बिग्रदो आर्थिक अवस्थाको विरोधमा गत डिसेम्बर 28मा तेहरानबाट सुरु भएको प्रदर्शन अहिले देशभर फैलिएको छ। प्रदर्शनका क्रममा अहिलेसम्म 34 प्रदर्शनकारी र 7 सुरक्षाकर्मी मारिएको बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय खेलकुद परिषद राखेपाको निर्देशन विपरीत निर्वाचन प्रक्रिया अघि बढाएको छ। नेपाली खेलकुदको सर्वोच्च निकाय राखेपाले विधान संशोधन गरेर मात्र निर्वाचन गर्न निर्देशन दिए पनि एन्फाले निर्वाचन कार्यतालिका प्रकाशन गरेको हो। एन्फाको निर्वाचन समितिका सदस्य सचिव लोकेन्द्र ओलीले निर्वाचन तालिका प्रकाशन गरेका हुन्। यसअघि एन्फाले स्वीकृतिका लागि निवेदन दिए पनि राखेपाले स्वीकृति नदिई विधान संशोधन गरेर मात्र निर्वाचन प्रक्रिया अघि बढाउन भनेको थियो। जिल्लादेखिकै निर्वाचन गर्नुपर्ने परिषदको निर्देशनमा उल्लेख छ। तर एन्फाले भने माघ 3 गतेभित्र उम्मेदवारी पेश गर्ने कार्यतालिका प्रकाशन गरेको छ। विभिन्न प्रक्रिया पार गरेपछि माघ 18मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र माघ 28मा निर्वाचन हुने तालिका छ। एन्फाले यसपटक जिल्ला र प्रदेशको निर्वाचन नगरी कार्यकाल सकिनु 4 महिना अघि केन्द्रीय समितिको मात्र निर्वाचन गर्न लागेको हो। एन्फाले विभिन्न जिल्लासहित क्लबलाई मताधिकार प्राप्त प्रतिनिधि पठाउन पत्राचार गरिसकेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।